हामी चुस्सो काममा लागेर सर ठाउँतिर लाग्छौँ। बागबजारबाट माथि गइदियो भइहाल्छ। के त यता त के छ फेरि सिस्टम, नत्र बागबजारतिरै पुग्नु अलिकति तर्साउने अरे। यताबाट भन्दा माथिबाटै गएको नि राम्रो। त्यहाँबाट माथितिर जानु दिन्छ दिँदैन है, दिँदैन। वान वे नै हो, किन दुःख गर्नु होइन। के छोडेको छैन। फेरि स्टुडेन्टको बस्ने ठाउँ जस्तो लाग्छ मलाई यतातिर चाहिँ। के छ, मार्ग पनि कडै छ, देखिन्छ देखिँदैन, हामीले बुझ्यौँ। जय महाकाल भैरव, जय महाकाल भैरव भन्दै अगाडि यहाँ भैरव मन्दिर रहेछ। अब हामी चाहिँ यो वान वे मात्र हो कि के हो, टु वे पनि हो कि होइन? टु वे हो कि होइन यो? जान त मान्छेहरू जान्छन्, के गर्छन् हेरौँ है त। टु वे त होइन जस्तो लाग्छ, यता जाने मान्छे मात्र आएका हुन्। वान वे मात्र हो कि हो यो? सहर जस्तो मान्छेहरू है, कोट सोट लाउने बित्तिकै सहर जस्तो मान्छे लाग्ने हुन चाहिँ के हो, वान वे मात्र हो यो? खै कुन वे हो? हुन त वान वे मात्र होला जस्तो लाग्छ। के रहेछ, जाऊँ है। एउटा गयो, अझै अर्को लाइन पर्ख्यौँ, अर्को लाइन पर्ख्यौँ न, के गर्छन् यिनीहरूले हो, कतिको साइडतिर जान्छन्। गाडी नै निस्केपछि त हामीलाई के को टेन्सन, गाडीतिर ध्यान जाने, गाडी निस्के गफेलाई गफे लगाइदिएको। के भनौँ भन्दाखेरि यतापट्टिको गाडीले सर्यो, त्यस पछाडि हामीले गयौँ है त। जिन्दगीमा आनन्दले हिँड्यो। यो कताको बाटो, ए त्यो बाटो जाने ठाउँ रहेछ। यहाँबाट निस्क्यो भने हामी पनि बिस्तारै बिस्तारै बाटो हेर्दैछौँ। अनि अब बिस्तारै हामी साइड साइड लाएर ए रोड भएर जानुपर्छ, त्यसरी घुमेर जान दिन्छ है दिँदैन भन्ने कुरो है। किन नदिनु है, दिन पनि सक्छ, किनभने हामी त्यो साइडबाट गएर त्यो साइडबाट त्यो साइडमा जान पनि सक्छौँ फेरि होइन। त्यो साइडबाट गएर त्यो साइडबाट हामी फेरि आफ्नो आफ्नो टाइममा कस्तो मिठोहरू चलाइदिएको, हामीलाई नै हुलुक्कै बनाउने हो अरे। साइडमा अब हामी चाहिँ बाला हन्ट गर्न जानुपर्ने हुन्छ। बाला हन्ट अन the hunter 350 भनेर बस्यो। अब बिस्तारै बिस्तारै लुमती ध्याउलाई जय भनेपछि हामी लुमती ध्याउ भन्ने बित्तिकै भद्रकाली मातालाई जय भन्ने बित्तिकै हामी चाहिँ अब आफ्नोतिर बाटोतिर जान्छौँ। यो बाटोबाट अब हामी फेरि धरहरा हुँदै भोटेबहालतिर जाने प्लान बनिसक्यो हाम्रो होइन। वान वे र टु वेको विचार गर्दै हामी जानुपर्छ यस्तो यस्तो ठाउँतिर भनेको। टेम्पो घुमाउने कि म घुमाउने, टेम्पो घुमाउने कि म घुमाउने भन्दा अर्कोले सरक्क घुमाइदियो ल फेरि उता जाने रहेछन् है त। धेरै सनक्क घुमाउँदाखेरि यता नि हेर्नुपर्ने हुन्छ हामीले होइन। त्यस पछाडि भोटेबहाल त त्यहाँ हो, सिधा सिधा जाने ठाउँ हो। शहीद गेटलाई जय शहीद भन्यो हाम्रो, हाम्रा शहीदहरू अमर रहन् भन्दै हामी मौसुफद्वारा जानकारी गराइबक्सिएका छौँ। अब सुन्धारातिर जानु पर्यो। सुन्धारा आइपुग्यो। सुनको धारा चाहिँ कता छ भनेर खोज्दा खोज्दा म वाक्क भइदिएँ, वाक्क भएँ म। जालपा देवीको दर्शन। Subconscious mind, lot of things gathered. What shall we do?
We are not bothered. Let's go to hunt. Oh, from the uncle, we are the Damkal. There are roads. We shall move forward to the Dharara side. Dharara side, where is Bhotebahal? Bhotebahal जाने कता हो भनेर कसलाई सोध्नु अब फेरि धरहरामा बाइक राखेर नि भोटेबहल आइज भन्छ त होइन। आउँदै गर्नु हुन्छ नि हुन सकिन्छ। के चाहिँ भन्न खोज्छ होला भोटेबहालमा? भोटेबहाल कताबाट जान्छ भनेर कसलाई थाहा हुन्छ? मैले त बिर्सिसकेँ। यस्तै यस्तै भित्रबाट कल कहाँ त्यो अनि भोटेबहाल हुँदै जानुपर्ने भयो हामी है। भोटेबहाल जानुपर्ने कुन ठाउँ हो? म आउँदै गर्छु त भनिसिन्छ बाले है। सर भित्रभित्र छिराउनु त खासै राम्रो होइन। अब भोटेबहाल कता हुन्छ भनेर मलाई के थाहा है? त्यतातिर त होइन, माथि माथि धरहराबाट माथि माथि आउने भनेपछि चाहिँ कता हो फेरि भोटेबहाल भनेको? यता हो कि म त न्यु रोडभन्दा पछिको हो? त्यसलाई भोटेबहाल त्यो त भोटाहिटी हो नि त। भोटाहिटीतिर लाग्नु पर्ने भयो। भोटेबहाल भनेर कता भन्छ त? मलाई त थाहा त छैन त है राम्रोसित। भरिभरि जार आयो। अङ्कल यो भोटेबहाल कता हो? यसै हो, बोल्दैन होइन। कतातिर गएर सोधा यार, टेन्स भइदियो नि त म त एकछिन त। अङ्कललाई सोद्धा हान्दैन। अङ्कल यो भोटेबहाल कता हो? यहाँबाट यता? ए हो, खिचा पहाडी तल झर्नुपर्छ। हस् हस्। हाम्रो हरप्रसाद सुवेदी यता होइसिन्छ कि भनेको देखे देखे जस्तो लाग्छ, होइन होइन। यस्तो यस्तो स्थिति पनि भोटेबहाल सरकारहरूको भोटेबहालतिर हामी लाग्दा लाग्दा ए चल्नु चल्नु बाइक फेरि कतिको क्लचको लेभलले चल्ने भने जस्तो गर्छ। भोटेबहाल सरहरूको मैले भोटेबहाल चाहिँ देखेँ धरा टपरीमा भन्छ, यता नि टपरीमा उता नि टपरीमा, ओरिजिनल चाहिँ कुन हो खै कुन हो कुन हो? भोटेबहालको हाकिम चाहिँ यताबाट आइसकेपछि भोटेबहालको हाकिमले मलाई देखिसेन जस्तो छ। भोटेबहालको सरकारले मलाई देखिसेन। अब यसरी पड्काउनु पर्छ। भोटेबहालबाट हामी कुन बहाल हुँदै हो यतै कतैतिर देखिरहेको ठाउँ हो। पम्प लिन आउँदाखेरि चाहिँ पानीको पम्प हुन्छ नि, हो त्यो चाहिँ यतातिर पाइन्थ्यो भोटेबहालतिर सस्तोमा। हाम्रो भोटेबहाल सरकारलाई यतैबाट बसौँ बसौँ बसौँ। ओके। सारा भोटेबहालको भोटेबहालमा चाय के टपरी पे चुस्की का मजा। हजुर अब चाहिँ हामी भोटेबहालको वान वेमा लाग्दैछौँ है त। यो चाहिँ हाम्रो भोटेबहालको वान वे भोटेबहाल।
बनेको मन्दिर जस्तो ठाउँमा है।
हस् हस्, त्यो मन्दिर
सबै टार्दै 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 हिँडेपछि महँगो हुँदो रहेछ।
महँगो हुन्छ।
हो, एउटा चिजको चार्ज चाहिँ 350 हुन्छ अरे भन्दो रहेछ।
ए यसरी बत्ती आउने ठाउँतिर चाहिँ यतातिर त बत्ती सेन्टर रहेछ है त, भोटेबहालतिर बत्ती सेन्टर पाइँदो रहेछ। हामी चाहिँ दायाँ, हस्
त्यो चोकमा पुगेपछि दायाँ है, चोकमा
चोकमा पुगेपछि हामी दायाँतिर जान्छौँ। चाहिँ वान वे हो, ढुक्क तालले अगाडि जान पायो। यसरी अगाडि नै खबर दायाँ भनेपछि चाहिँ
साइडमा रोक्नुपर्छ नि हो।
हजुर, पार्किङ किन हात तिसिन्छ?
पार्किङ छैन, पार्किङ हेरेर पार्किङ है।
हस्, भित्र छिर्ने, भित्र जाने कि बाहिर?
माथि जाने हो कि यहाँ
यहीँ राखौँ,
साइडमा पार्किङ।
राख्नु दिँदैनन् होला। भट्टेबालको लाइटिङमा गएपछि हामी एकछिनपछि फेरि।